बाबुले चलाउने क्रममा बाबुले नै उसको आइडी चलाएको, उसको चलाउने क्रममा बाबुको त अहिले जतिखेर पनि उसको बस्ने टाइममा रेस्ट टाइम बाहेक चाहिँ ऊ फोन हेरिरहेको छ नि त, एक एकछिन एक एकछिन फोन हेर्ने क्रममा चाहिँ तपाईँ उसमा बस्नुभएको थियो, टिकटक लाइभमा बसिराख्नु भएको रहेछ। बाबुले देख्यो, देखिसकेपछि बाबुले मलाई बोलाएर अब उसलाई उसको स्वर आउँदैन, घाँटी श्वास नली र यो खाना नली दुइटै ब्लक भएर चाहिँ श्वास घाँटीबाट ट्युब राखेको छ, खाना पेटबाट फिडिङ ब्याग यहाँ ट्युब राखेको छ, पेटमा ट्युब राखेर फिडिङ यहाँबाट खाना खुवाउँछ, यहाँ सास यहाँबाट छ, डाइरेक्ट सास छ, आउँदैन, आउँदैन, यसको आउँदैन।
यहाँबाट खाना खुवाउने। ए, यो सास यहाँ माथिबाट सास फेर्दैन। ए,
अनि टाइम टाइममा बाफ दिइराख्नुपर्छ, अनि सक्सन गर्नुपर्छ, खकारहरू फोहोर खकारहरू निकाल्नुपर्छ, घ्यार घ्यार भयो भने हेर्नुपर्छ।
यो लगाइदिनुहोस् त।
अनि
यो कति वर्षदेखि यस्तो समस्या भएको?
यो अहिले यो भएको चाहिँ पोहोरको माघदेखि चाहिँ क्यान्सरको उपचारमा अगाडि बढ्यौँ। अस्ति माघ 1 गते 4:30 बजेदेखि चाहिँ घ्यार घ्यार अन्तिम श्वास लिएर हिँडेको मैले है, हस्पिटलमा भक्तपुर क्यान्सर हस्पिटल लिएर हिँडेँ।